4 भयो, 9वटा गोली खान पर्यो। अहिले हामी कान्ति आरोग्य हस्पिटलमा आएका छौँ हात्तीपाइले विरुद्धको औषधि खुवाउनको लागि। यहाँका स्टाफहरूलाई यहाँका जुन भिजिटरहरू हुनुहुन्छ उहाँ खुवाइरहेछौँ हामी। तपाईँहरू पनि आफ्नो पाए पर्ने स्थानमा हात्तीपाइले विरुद्धको जुन औषधि छ नेपालगञ्ज, त्यसै गरी डुबा र नारायणपुरमा खुवाइरहेछ यो हात्तीपाइलेको औषधि नेपालभरि। यो तिनवटा ठाउँमा, तिनवटा पालिकामा त्यहाँ गएर खाइदिनु होला।
यो मेरो तेस्रो टाइम है,
कति वर्षसम्म खाइराख्नुपर्छ?
हामीले यो खाने चाहिँ 5-6 वर्षसम्म मात्रै हो, तर चाहिँ यो टेस्ट गरेपछि त्यसको रिपोर्ट नेगेटिभ आउनु पर्यो।
यो मेरो तेस्रो वर्ष हो।
सर्वे हुन्छ, औषधि खुवाइसकेपछि त्यसपछि सर्वेमा पास भयो भने बन्द हुन्छ, नभए फेरि खाइराख्नुपर्छ। हामीले लगातार 13 वर्षसम्म खुवाइसकेछौँ, अहिले यो 14औँचोटि खुवाउन लाग्छौँ। यहाँका खाने मान्छे खाइराखेछन्, नखाने मान्छे नखाएर समस्या आइरहेको छ। त्यही भएर
मैले 6 चोटि खाइसकेँ।
6 चोटि हजुरले खानुभयो, तर चाहिँ हो यो मच्छरले सार्ने रोग भएको कारणले गर्दा एकबाट अर्कोलाई सार्छ।
यो मेरो तेस्रो टाइम हो। यो भरपर्दो छ। धन्यवाद। म चाहिँ कान्ति आरोग्यको ओटी इन्चार्ज। यो हात्तीपाइले वृद्धको यो औषधि चाहिँ खानु होला तपाईँले जरुरी। यो भरपर्दो छ, तपाईँको लागि फाइदाजनक छ।
हामी यो यशोदा फार्मेसीमा आएका छौँ राष्ट्रिय हात्तीपाइले निवारण कार्यक्रमको लागि। यो औषधि सेवन गर्नको लागि हाम्रो यहाँ म्याम हुनुहुन्छ, यहाँको इन्चार्ज। उहाँलाई पहिले हामी यहाँ नापिरहेका छौँ, त्यसपछि चाहिँ औषधि सेवन कार्यक्रम हुन्छ। उहाँले आफ्नो हिसाबहरूले पाउनुहुन्छ। Blue colour.
2 113 भनेर त्यो बारे
मात्रै थियो।
यो हाम्रो यशोदा फार्मेसी, उहाँ हुनुहुन्छ हाम्रो फार्मेसिस्ट।
लाउँदा त होला सबैले खानु। मभन्दा सानो त कोही छैन, सर ठुलै छ। मेरो घरमा बुवा मम्मीलाई अनि बुढालाई लगाइदिनु पर्यो।
उता पनि आउँछु होला, कहाँ बस्नुहुन्छ होला?
छ त मेरो।
यहाँका सबैजना स्टाफहरू यहाँ हात्तीपाइले विरुद्धको औषधि खाइसक्नु भएको छ र यहाँका सञ्चालक हाम्रो स्नेहा म्याम हुनुहुन्छ। उहाँले चाहिँ खाइसकेपछि आफ्नो केही अनुभवहरू सेयर गर्दै यहाँका सेवा सुविधाहरूको बारेमा मैले केही भनिदिनलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद सरलाई। हाम्रो चाहिँ वडाको सर आउनु भएको छ आज हात्तीपाइलेको औषधि हामी सबैजनाले खायौँ यहाँ, हाम्रो स्टाफ बहिनीहरूले र मैले पनि खाएँ। यो हामीले प्रत्येक वर्ष जस्तो खाइरहेको छौँ होइन, सबैले खानु नै पर्छ यो औषधि। यो चाहिँ हजुरहरूले कम्पलसरी रूपमा खाइदिनु होला। यो औषधिलाई एउटा के अरे अभियानको रूपमा सधैँ खानुपर्छ, यो इग्नोर नगर्नु होला होइन।
अभियानको रूपमा सञ्चालन गरिरहेछ मच्छरले सार्ने रोग।
हाम्रो नेपालगञ्जमा एकदमै धेरै यो लामखुट्टेहरू एकदमै धेरै लाग्ने गर्दछ, त्यसबाट हामीलाई यो विभिन्न किसिमको रोगहरू लाग्न सक्छ। त्यसबाट हामीले बच्नको लागि उहाँहरूले हामीलाई जस्तै कि यो औषधिहरू दिइराख्नु भएको छ, त्यो औषधि चाहिँ सबैले खानुहुन भन्ने म विनम्र अनुरोध गर्दछु सबैलाई। धन्यवाद।